टिका हामी यहाँ लगाउँछौँ, यो भनेको आज्ञा चक्र हो। भगवान गौतम बुद्धको भाषामा माइन्डफुलनेस भन्छ, अमेरिकामा पिएचडी गराउँछ माइन्डफुलनेसमा। यो आज्ञा चक्रलाई त्यही भएर निधार खुम्च्याउनु हुँदैन, शान्त राख्नुपर्छ। बलि दिने दिनै पर्छ, ड्याम्मै दिने, तर के को दिने? पशुको दिने कि पशुताको दिने? That's what the vital question. How I conquer cancer naturally भनेर कुनै महिलाले किताब लेख्ने बेलामा उनले यही जमराको रसको बारेमा कुरा गरेकी थिइन्। लिपस्टिक लगाएमा चाहिँ कसरी विरोध गर्दो रहेनछ, आँखामा लगायो, मुखमा लगायो, कानमा लगायो, नाइटोमा लगायो, यता झुन्डा उता झुन्डा, त्यसको बारेमा चाहिँ कसरी विरोध गर्दो रहन्छ? टिका लगाएकोमा किन विरोध गरेको होला? ए यो चाहिँ गोरु हो, गोरु भन्थे, ठिक है? यानि कि मान्छेको वृत्तिलाई कतै गोरु भनियो, कतै कुकुर भनियो, कतै गधा भनियो। More than 80% problem of global warming can be solved just by being vegetarian. दसैँलाई दुई भागमा बाँड्न मिल्छ। एउटा चैते दसैँ भनिन्छ, चैत मनाइने, यो बडा दसैँ हो, त्यही भएर बडा दसैँ यो आश्विनमा मनाइने। यसपल्ट मलमासले गर्दा, पुरुषोत्तम मासले गर्दा, अधिक मासले गर्दा अहिले कार्तिकमा पुग्यो, त्यही भएर बडा दसैँ भनेको नम्बर 1। नम्बर 2, बडा दसैँ किन भनेको भने कस्तो रमाइलो प्रसङ्ग। अरू सबै चाडबाड तपाईँ घरमा मान्नुहुन्छ, दाइ भाइ दिदी बहिनीको बिचमा, ज्वाइँ र ससुराको बिचमा, भान्जा भान्जीको बिचमा, मामा माइजूको बिचमा, सिङ्गो गाउँसँग मान्ने दसैँ कुन हो? दसैँ, बडा दसैँ। तपाईँले गाउँमा भएका आजभोलि हामी खुम्चिएका छौँ, विभिन्न कारणले गर्दा बढ्ता जान्ने भएका छौँ। We are so called modern, very intellectual, very advance, एकदमै हामी त आजभोलि ऊ भएका छौँ नि, जान्ने भएका छौँ, अगुवा भएका छौँ, हगुवा भएका छौँ। होइन भने त बडा दसैँ भनेको त गाउँका हरेक जातिका मान्छे जो हुन्, जो ठुलो छ, उमेरले ठुलो छ, वयोवृद्ध छ, ज्ञान वृद्ध छ, तपवृद्ध छ, गाउँको मुखियासँग पनि गएर टिका लगाउने हो। त्यही भएर अरू दिन टिका एक दिन लगाइन्छ, अरू दिन टिका एक दिन लगाइन्छ। दसैँमा कुनै ठाउँमा 5 दिन, कुनै ठाउँमा 6 दिन, हाम्रो दाङमा 6 दिनसम्म पनि टिका लगाउँछन्। यानि कि त्यही भएर यसलाई बडा दसैँ भनेको हो। टिका लगाएका मान्छे देख्ने बित्तिकै नेपाली हो, हिन्दू हो, टोपी लगाएको देख्यो भने ए नेपाली हो भन्ने कुरा हो, नम्बर 1। नम्बर 2, टिका सौन्दर्य पनि हो, सौन्दर्य पनि चाहिन्छ, किनकि संसारमा त सौन्दर्यको आफ्नो आफ्नो महिमा छ। अरू सबै कुरा लगाउनु चाहिँ मिल्ने, लिपस्टिक लगाएमा चाहिँ कसरी विरोध गर्दो रहेनछ। आँखामा लगायो, मुखमा लगायो, कानमा लगायो, नाइटोमा लगायो, यता झुन्डा उता झुन्डा, त्यसको बारेमा चाहिँ कसरी विरोध गर्दो रहन्छ? टिका लगाएकोमा किन विरोध गरेको होला? म छक्क पर्छु। सारा दुनियाँका मान्छेले मेकअप गरेका छन्, पुरुषले पुरुष पाराले, महिलाले महिला पाराले, होइन? अझ भन्यो भने युरोपमा त भनिन्छ उनले तपाईँको कस्मेटिकमा, सौन्दर्यमा, सामग्रीमा पैसा जुन खर्च गर्छ त्यो मात्र पैसा बचाउने हो भने युरोपमा सारा विश्वका मान्छेले एजुकेसन पुग्छ रे भन्छन्। अमेरिकामा आइसक्रिम जुन खान्छन्, आइसक्रिम मात्र पनि खानेकुरा पैसा बचाइदिने हो भने विश्वको drinking water problem, global drinking water problem solve हुन्छ रे भन्छन्। अब यो कति तथ्याङ्कमा छ छैन एउटा, तर कुरा त हो नि। अब रह्यो टिका सौन्दर्य पनि हो, तर अहिले तपाईँले भन्नुभएको मूल कुरा के हो त? टिका दसैँसँग भन्नुपर्दा यो शक्तिको उपासना हेर्नुहोस्, शक्ति हामीभित्रै छ, शक्ति हामीभित्रै छ। टिका हामी यहाँ लगाउँछौँ, यो भनेको आज्ञा चक्र हो। आजभोलि भगवान गौतम बुद्धको भाषामा माइन्डफुलनेस भन्छ, अमेरिकामा पिएचडी गराउँछ माइन्डफुलनेसमा। यो आज्ञा चक्रलाई त्यही भएर निधार खुम्च्याउनु हुँदैन, शान्त राख्नुपर्छ, सफा राख्नुपर्छ। यो टिका भनेको आज्ञा चक्र, सकारात्मक बन, शान्त बन, धैर्य बन, शालीन बन, सभ्य बन, manage yourself, balance yourself, control yourself भन्ने कुरा बार बार रिमाइन्ड गराउनु। घडी किन लगाएको? ए 5 बजे छ, ए ल 6 बजे छ, यानि कि ल है टाइम है, ल है, ल सुत्ने बेला भयो, ल खाने बेला भयो, घडी त्यसो लगाएर, घडी लगाएर तपाईँ हेर्नु नभने तपाईँ किन घडी लाउनुहुन्छ? घडी लगाएर तपाईँ हेर किन मोबाइल बोक्यो, मोबाइल किन बोक्यो तपाईँले? तपाईँले भयो भएर फेसबुक, वाट्सएप, मेसेन्जर होइन, what ever you have होइन, तपाईँ हेर्नु भने किन मोबाइल बोकेर हिँडिराख्ने काम काजसँग? हात दुखेन? हात दुखेन? हो, ठिक त्यस्तै टिका किन लगाएको? ए शान्त बन है, यो आज्ञा चक्र है, भ्रुवोर मध्ये शिवस्थानम मनस्तत्र विलीयते। अब यो गहन ध्यानको विषय पर्छ, गहन दर्शनको विषय पर्छ। सारा आज्ञा चक्र यहीँ छ, शान्तिको केन्द्र यहीँ छ। ज्ञानात् शान्ति अनन्तरम, ज्ञानबाट शान्ति हुन्छ र ज्ञानको तेस्रो आँखा यहीँ छ। त्यो टिका लगाउने कारण चाहिँ त्यो हो, यानि कि हामीभित्रको ज्ञान शक्ति, हामीभित्रको चेतना शक्ति जगाइदिने भन्ने कुरा हो। अब अर्को संस्कृतिका हिसाबले चाहिँ जहिले पनि शक्तिको उपासनामा, देवीको उपासनामा, दुर्गाको उपासनामा टिकाको महिमा छ। र सबभन्दा रमाइलो कुरा त कस्तो प्रदीपजी, कस्तो अनौठो। त्यही टिका देउतालाई लगाइदिने, देवीलाई लगाइदिने, त्यही टिका मान्छेलाई लगाइदिने। अनि छक्क पर्छ, मान्छे ठुलो कि देउता ठुलो? सोच्नुहोस् त, सोच्ने कुरा त हो नि। त्यही टिका मान्छेलाई लगाइदियो, त्यही टिका देउतालाई लगाइदियो, त्यही टिका गाई गोरु कुकुरलाई लगाइदियो, त्यही टिका ढुङ्गालाई लगाइदियो, वृक्षलाई लगाइदियो। यो त समाजशास्त्रका हिसाबले, मानवीय दर्शनका हिसाबले, अस्तित्व विज्ञानका हिसाबले, चेतना विज्ञानका हिसाबले हेर्नुहुन्छ भने त बाप रे बाप, ढुङ्गा भनेको पनि, देवी देउता भनेको पनि, त्यो मूर्ति भनेको पनि, रुख भनेको पनि, मान्छे भनेको पनि, काग कुकुर भनेको पनि सबैलाई त्यही टिका लगाइदिएपछि त सबै बराबर रहेछन्, सबैमा त्यही देवत्व रहेछ, सबैमा चेतना रहेछ, सबैमा त्यही अस्तित्व रहेछ भन्ने कुराको कस्तो सुन्दर समन्वय, सामञ्जस्य, सद्भाव, सह अस्तित्वको कस्तो सुन्दर दृष्टान्त। सौन्दर्य चाहिन्छ है, काम चाहिन्छ है। काम भएन भने त सृष्टिको प्रक्रिया नष्ट हुन्छ नि। त्यो कामको प्रतीक, सौन्दर्यको प्रतीक, इच्छाको प्रतीक त्यो चाहिन्छ। त्यो बिना संसारै नष्ट हुन्छ, सृष्टिको प्रक्रिया अवरुद्ध हुन्छ। त्यसले गर्दा रातो रङको एउटा महिमा त्यो हो। दोस्रो तपाईँको रातो रङको महिमा चाहिँ के हो भने शक्तिको उपासनामा, देवीको उपासनामा जहाँ पनि रातो रङकै प्रयोग गरिएको छ। नम्बर 2, जहाँ पनि तपाईँ जानुहोस्, चाहे त्यो पाथिभरा देवी होस्, चाहे तपाईँको तलेजु भवानी मन्दिर होस्, चाहे तपाईँको चाहिँ देउपा सुपा देउराली होस्, कालिका माई, बडी मालिका माई, मालिका माई, जति पनि नेपालमा छन्, गुहेश्वरी होस्, अम्बिकेश्वरी होस्, दक्षिणकाली होस्, भद्रकाली होस्, सिद्धकाली होस्, जहाँ जहाँ पनि नेपालमा कालिका दुर्गाका शक्तिका मन्दिर छन् त्यहाँ सबै रातो रङकै प्रयोग हुन्छ। किनकि नेपाल शक्तिको पीठ हो, शक्तिको उपासना हुन्छ नेपालमा। र हरेक जातिले नेपालमा शक्तिको उपासना गरेको छ। तर त्यो शक्तिको उपासना गर्ने विधि फरक छ। कतै भूमि पूजा छ, कतै नदी पूजा छ, कतै अग्नि पूजा छ, चन्द्र पूजा, सूर्य पूजा, वृक्ष पूजा, वनस्पति पूजा, अन्ततोगत्वा घुमिफिरी त्यो शक्तिको पूजा हो। र नेपाल चाहिँ वास्तवमै शक्तिपीठ हो। यो चाहिँ रातो रङको महिमा भयो। अब सेतो रङ किन आयो त भन्दा अब मलाई के लाग्छ भने, होइन, यो अझ अनुसन्धानको विषय छ, मलाई के लाग्छ भने फेरि हेर्नुहोस्, यो भगवान शिवको रङ चाहिँ सेतो रङ हो, विभूति रङ हो, खरानी भस्म भूषित, भस्मेश्वराय शिव नमः शिवाय, भस्माङ्ग रागाय, भस्म अङ्ग, भस्माङ्ग रागाय महेश्वराय। भगवान शिवको रङ चाहिँ भस्मको रङ हो, विभूतिको रङ हो, खरानी रङ हो। आखिर सबै तपाईँ हामी खरानी नै हुने हो भन्ने क्रममा त्यो सेतो रङ चाहिँ भगवान शिवको प्रतीक होला। सप्तरङ्गी टिका दसैँपछि लगत्तै हामी तिहार मनाउँछौँ। तिहारमा हामी सप्तरङ्गी टिका लगाउँछौँ। सप्तरङ्गी टिका किन लगाउँछौँ भने भगवान सूर्यका सातवटा किरण छन्, सप्ताश्व रथमारूढम भनेर भगवान सूर्यको आराधना गरिन्छ। सातवटा ती किरणसँग जोडिएका, सातवटा त्यो रेतसँग जोडिएको नाताले गर्दा सप्तरङ्गी टिका हो। त्यही भएर नम्बर 1, नेपाली जातिमा हरेक रङको आफ्नो महिमा छ, हरेक रङको आफ्नो सम्मान छ, हरेक रङको आफ्नो इतिहास छ भन्ने कुरा बुझ्नु पर्यो। अब पछि आएर चाहिँ होइन, यो ल्याएर चाहिँ हामी यो गर्दैनौँ त्यो गर्दैनौँ भनेर बहिष्कारवाद, घृणावाद, त्यो सङ्कीर्णतावाद, जुन सीमिततावाद, सङ्कोचवाद जुन सुरु भएको छ त्यसको बारेमा अब छुट्टै व्याख्या हुन्छ होइन, त्यसतर्फ हामी नजाउँ। होइन भने चाहिँ मेरो व्याख्यामा चाहिँ रातो रङ पनि शक्तिको उपासना हो, सेतो रङ विभूति रङ पनि शिवको उपासना भनेर समन्वयमा जाने बेलामा मेरो ख्यालले त्योमाले एउटा समन्वय हुन्छ, त्यो पनि राम्रै हुन्छ। अब हात जोडेर निवेदन गर्छु, कोरोनाको बेला छ, जमराको रस खानुस्, best tonic for the liver. हाम्रो शरीरसँग मोर देन 40% म्याच गर्ने कुनै ग्रिन जुस छ भने त्यो जमरा हो। जमरामा पनि जौको जमरा हो, तर आफ्नो आफ्नो ठाउँको हिसाबले, भूगोलका हिसाबले कतै जौभन्दा मकै यदि सुलभ छ भने मकैको पनि प्रयोग गर्न पाइन्छ, अरू दानाको पनि, अरू अन्नको पनि प्रयोग गर्न पाइन्छ। तर जमरा भन्ने बित्तिकै मूलत जौको हुन्छ। किन हुन्छ त जौको? जौकोबाटै जमरा आएको। किन जौ हुन्छ त? जौ बढी सुपाच्य हुन्छ, जौ बढी स्वास्थ्यवर्धक हुन्छ। जौको जुसबाट हाम्रो शरीरले पाउने all kinds of proteins, vitamins, minerals, we get all those kinds of things. त्यही भएर चाहिँ जमरा भनेको चाहिँ देव दसैँको बेलामा सबभन्दा ठुलो आशीर्वाद के त? आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षम राघवे। लामो छ, पहिलो बुँदा के त? तिम्रो स्वास्थ्य राम्रो होस्, द्रोणाचार्यको पुत्र अश्वत्थामाको जस्तो दीर्घायु होस्। दीर्घायु कसरी हुन्छ त?
दीर्घायु कसरी हुन्छ? ग्रिन जुस खाएपछि, जमराको रस सेवन गरेपछि हुन्छ। यहाँसम्म कि क्यान्सरको रोगमा समेत पनि जमराको रसको बारेमा ठुला ठुला आयुर्वेद विज्ञानमा कुराहरू आएका छन्। तपाईँको पूर्वमा पनि अमेरिकामा पनि कुनै महिलाले कुनै बेला किताब लेखेकी थिइन्, how I conquer cancer naturally भनेर कुनै महिलाले किताब लेख्ने बेलामा उनले यही जमराको रसको बारेमा कुरा गरेकी थिइन्। र अनौठो कुरा प्रदीपजी, अहिले अमेरिकामा डिपार्टमेन्टल स्टोरहरूमा जमराको रस, जमराको त्यो सबै जुसहरू अहिले तपाईँ किनेर खान पाउनुहुन्छ। हामी पूजा मात्र गरिराखेका छौँ, आज पनि जुस बनाएर किनेर खाइराखेका छन्। त्यही भएर हामी पनि वैज्ञानिक बनौँ, व्यावहारिक बनौँ भन्ने मेरो निवेदन। बलि दिने दिनै पर्छ, ड्याम्मै दिने, तर के को दिने? पशुको दिने कि पशुताको दिने? That's what the vital question. पशुको दिने कि पशुताको दिने? काम क्रोध लोभादयः पशवः, काम क्रोध लोभ आदि भनेको पशु हो भनेर व्याख्या गरेको छ। म सामान्य हजुरलाई एक्जाम्पल दिन्छु प्रदीपजी। अहिले पनि गाउँघरमा, अब हामी त आजले आधुनिक भएका छौँ होइन, पहिले पहिले गाउँघरमा कस्तो भेडा जस्तो मान्छे भने यो कुकुर भन्थ्यो नि गाली गर्ने बेला। यानि कि मान्छेको वृत्तिको आधारबाट गाउँघरमा कसैले गाली गर्नु पर्यो अथवा जिस्काउनु पर्यो, केही भन्नु पर्यो भने यो त गधा जस्तो छ भन्थे, ए यो त गोरु हो गोरु भन्थे, ठिक है। यानि कि मान्छेको वृत्तिलाई कतै गोरु भनियो, कतै कुकुर भनियो, कतै गधा भनियो होइन। रातभरि नसुत्ने मान्छे आजभोलिका कम्प्युटर चलाउने मान्छेलाई यो उल्लु हो उल्लु भन्छ नि, अनेक प्रकारको हो। ठिक त्यस्तै यानि कि प्रतीकवादी शिक्षण व्यवस्था भनेको साह्रै ठुलो शिक्षण व्यवस्था हो, यो कुरा बुझ्नु पर्यो। र प्रतीकवादी शिक्षण व्यवस्था यानि कि सिम्बोलिक सिस्टम अफ टिचिङको आविष्कार कसले गर्यो? हाम्रा हिन्दूहरूले गरे। किन गर्यो म सिद्ध गर्छु। प्रतीकवादी शिक्षण व्यवस्थाको आविष्कार कसले गर्यो? हिन्दूहरूले गरे। कसरी गरे? ओम बनाइदिए। ओम भनेको के हो? प्रतीक होइन हो, त्यसको व्याख्या छ। ओम भनेको ब्रह्मा हो, विष्णु हो, शिव हो। ओम भनेको सृष्टि हो, स्थिति हो, प्रलय हो। ओम भनेको सत्व हो, रज हो, तम हो, के के हो। अनि त्यो लामो व्याख्यामा जानुहोस् तपाईँ, तत्ते पदम सङ्ग्रहेण ब्रवीमि। तर के गर्दै? प्रतीकवादी शिक्षण व्यवस्था झ्याप्प ओम हालिदिए। ओहो, ओम भनेको त यस्तो रहेछ है। प्रतीकबाट बुझाउने बेलामा मान्छेले त्यसलाई बुझ्छ, त्यसलाई भुल्दैन। सिम्बोलिक सिस्टम अफ टिचिङ भनेको त्यही हो, कपुरी क भनेको त्यही हो, A for apple B for ball भनेको त्यही हो। त्यही क्रममा काम, क्रोध, लोभ, मोह, मदको बलि दिनुपर्छ है, शक्तिमान बन्नुपर्छ है। यो दुर्गाको पूजा हो। तिमी दुर्ग जस्तै अभेद्य, अजेय, अलङ्घ्य दुर्ग। दुर्ग भनेको के अरे? त्यो किल्ला। दुर्ग जस्तै तिम्रो शरीर भने पनि एउटा दुर्ग हो होइन। दुर्ग जस्तै तिमी एकदमै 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 अलङ्घ्य, अगम्य, तिमी सामर्थ्यवान बन। त्यो बन्नको लागि के? तिमीलाई भित्रभित्रै तिम्रो शत्रुले खतम पार्छन्। तिम्रा शत्रु को हुन्? काम, क्रोध, लोभ, मोह, मद आदि। त्यसलाई सिम्बोलाइज गरियो प्रतीकात्मक रूपमा बुझाउने बेलामा काम क्रोधमा कतै हाँस आयो, परेवा आयो, कुखुरा आयो, राँगो आयो। अब हामीले पशुताको बलि दिएनौँ हामी भित्र भएको, तर हामीले पशुको बलि दियौँ। यसलाई हामीले सुधार्नुपर्छ। काम क्रोधौ विघ्नकृतौ बलिम दत्त्वा जपम चरेत। काम क्रोध भनेका विघ्नकारी हुन्, विनाशकारी हुन्, यी नेगेटिभिटी हुन्, यसको हामीले बलि दिने हो भन्ने कुरामा सावधान बन्नुपर्छ। दुर्गे दुर्गति नाशिनी, दुर्गाले दुर्गतिको नाश गर्छिन्। र त्यो दुर्गतिको नाश कुन बेला हुन्छ? जब हामीले काम क्रोध आदिको बलि दिन्छौँ। दुर्गतिको नाश कहिले हुन्छ? जब हामीले हामी भित्र भएका चण्ड मुण्ड प्रचण्ड रक्तबीज धूम्रलोचन शुम्भ निशुम्भ महिषासुरको हामीले वध गर्छौँ। यो त शक्तिमान बन्ने ठुलो ठुलो नेपाली, सारा नेपालीको शान हो, मान हो, आन हो, स्वाभिमान हो, पहिचान हो। नेपाली माटोमा जन्मिएको एक विशिष्ट उत्सव हो, चाड हो दसैँ। सारा नेपालीको यो गौरव हो। बलि दिनुहोस्, पशुको होइन, पशुताको बलि दिनुहोस् भन्ने बेलामा या देवी सर्वभूतेषु चेतनेते विधीयते भन्ने मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने, अनि फेरि बलि दिने, पशु बलि दिने। मेरो निवेदन यसलाई रोक्नुहोस्। तर एउटा अर्को कुरा पनि निवेदन गर्न चाहन्छु। यदि कसैले पशु बलि गरिरहेको छ जानेर वा नजानेर कुनै कारणले भने फेरि ए छिछिर दूर दूर गर्ने आजभोलि जुन चलन चलेको छ नि, त्यो पनि ठिक होइन।
समाजलाई शाकाहारी बनाउने हो, समाजलाई सात्विक बनाउने हो, समाजलाई चेतनाको अभियानमा लैजाने हो, साधनाको उच्च स्तरमा लैजाने हो। तर ए म त बिहान 4 बजे उठेर योग गर्छु भन्दैमा 5 बजे उठ्ने मान्छेले हेप्न पाइन्छ? म आधा घन्टा कपालभाती गर्छु भन्दैमा कपालभाती नगर्ने मान्छे त पाखियो, यो त स्वाठो भन्न पाइन्छ? यो कुरा पनि यो पनि पाखण्ड हो, यसलाई पनि हामीले सुधार्नुपर्छ। त्यही भएर हेर्नुहोस्, बलि नै दिनु छ भने पनि अथ नारिकेल फलम समर्पयामी, अथ पायस बलिम समर्पयामी, यानि कि खिरको बलि दिने, यानि कि नरिवलको बलि दिने। अब एउटा कुरा चाहिँ छ प्रदीपजी, त्यसो भए नेपालमा पशु बलिको प्रथा कसरी आयो त भन्ने कुरा पनि आउँछ है। दुईवटा कुरा छन् त्यसमा। एउटा कुरा त के छ भने, तिनवटा कुरा छन् त्यसमा। एउटा कुरा त के छ भने मान्छेले प्रतीकवादी शिक्षण व्यवस्थाको महिमा बुझ्न सकेन, त्यसको विज्ञान र दर्शन बुझ्न सकेन। ए फो एप्पल भनेको त ए जान भनेको, एप्पल जान भनेको त होइन नि। ए सिक भनेको, एप्पल खाऊ भनेको त होइन। मान्छे त्यहाँ आलुमा पऱ्यो, एउटा कुरा त्यो। दोस्रो कुरा के छ भने हेर्नु, शिवको र शक्तिको उपासनामा, शिव र शक्तिको उपासनामा धेरै विधि, धेरै ज्ञान, धेरै परम्परा, धेरै शास्त्र, धेरै पद्धति केही चाहिँदैन। शिवको उपासनामा, शक्तिको उपासनामा तपाईँको भाव भए पुग्छ, तपाईँको भक्ति भए पुग्छ। अब त्यो भावले भक्तिले तपाईँ के चढाउन सक्नुहुन्छ? मन्त्र आउँदैन, चिन्ता नगर्नुहोस्। श्लोक जान्दैनौँ, चिन्ता नगर्नुहोस्। तपाईँलाई यज्ञ गर्ने, यो गर्ने, त्यो गर्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, माला जप्ने आउँदैन, चिन्ता नगर्नुहोस्। शिवको र शक्तिको उपासना भनेको आगम परम्परा हो। आगम परम्परामा भावले तपाईँ जे चढाए पनि छ, माटो चढाए पनि पुग्छ। त्यो त भगवान् शिवलाई जल चढाइदिए, जलधारा शिव प्रिय। किन जल चढाए त? जल त जहाँ पनि हुन्छ, फुल जहाँ पाए त्यहाँ हुँदैन नि। फुल जहाँ पनि कहाँ हुन्छ त? पहाडमा नहोला अथवा कुण्ठामा नहोला, होइन? पानी त जहाँ पनि हुन्छ, जहाँ मान्छे छ त्यहाँ पानी छ, बस त्यही पानी चढाइदिए, जलधारा शिवप्रिय हो। ठिक त्यस्तै क्रममा कोही मांसाहारी थियो होलान्, जङ्गली जीवन बिताउने कोही थियो होलान्, सिकारी जीवन बिताउने कोही थियो होलान्। उनको जीवनमा त्यही थियो, सिकारी जीवन थियो, व्याधाको जीवन थियो, जङ्गलको जीवन थियो, त्यसै गरी उनको जीवन निर्वाह भइरहेको थियो। उनले पनि भगवान् शिवलाई त्यही चढाइदिए। तपाईँको माझीले माछा मार्छ, माझीले माछा मार्छ, अनि त्यो माछा मारेपछि फेरि भगवान्लाई सम्झ, फेरि नदीमा चढाइदिन्छ। हे भगवान्, तिम्रो कृपाले मैले माछा मार्न पाएँ। पहिलो माछा उसले फेरि त्यही नदीमा चढाइदिन्छ। हाम्रो गाउँघरमा पहिलो काँक्रो हामी खाँदैनौँ नि, भगवान्लाई चढाउँछौँ। पहिलो मकै भगवान्लाई चढाउँछौँ, पहिलो अम्बा, पहिलो के के छ होइन, हामी भगवान्लाई चढाउँछौँ भनेको जस्तै माझीले पनि माछा मारेपछि त्यो माछा फेरि नदीमा अर्पण गरिदिन्छ भनेको जस्तै, यानि कि त्यो बेलामा जङ्गली जीवनमा जसले जे खायो भगवान् शिवलाई, माता शक्तिलाई उसले त्यही चढाए भन्ने एउटा अर्थ त्यो पनि लाग्छ। तेस्रो कुरा के छ भने हेर्नुहोस्, मांसाहारको बारेमा हेर्नुहोस्। अब सारा विश्वलाई, नेपालको मात्र कुरा नगर्नुहोस्, सारा विश्वलाई हामीले शाकाहारी बनाउने, सात्विक बनाउने अभियानमा अब हामी जानुपर्छ है। यो कोरोनाको मेसेज पनि त्यही हो है। डब्लुएचओले पनि भन्न थाल्यो है, no more meat, no more junk food, no more processed food. सतर्क बन्ने बेला आयो है। रिसर्च भयो, more than 80% problem of global warming can be solved just by being vegetarian. शाकाहारी बनेपछि 80% ग्लोबल वार्मिङको प्रब्लम सल्भ हुन्छ। यी सबै कुराले गर्दा हामीले समाजलाई शाकाहारी बन्नेतर्फ प्रेरित गर्ने हो। तर कतै कसैले केही त्यसको प्रयोग गरिरहेको छ भन्दैमा त्यसलाई फेरि छिछिएर दूर दूर गर्ने, घृणा गर्ने जुन आजभोलि विभिन्न प्रकारका सम्प्रदाय चलेका छन्, त्यसबाट पनि हामी सावधान हुनुपर्छ भन्ने मेरो हार्दिक निवेदन हो।